फर्स्ट अफ अल सबै साथीहरूलाई wish you happy Mother's Day है। आज आमाको मुख हेर्ने दिन है। आज फेसबुक खोल्नुभयो भने नि, सोसियल मिडियाहरू खोल्नुभयो भने जहाँ त्यहीँ तपाईँ आमाको फोटो हेर्नुहुन्छ क्या। जसले पनि आफ्नो प्रोफाइलदेखि लिएर आफ्नो स्टोरीमा मदर्स डे भनेर विस गरेर आउँछन् आमालाई। म जहिलेदेखि फिनल्यान्ड आएको छु कुनै दिन सायद मैले छोडेको छैन जुन दिन म 2 मिनट भए पनि मम्मीसँग कुरा गरेको छैन क्या। आमालाई कल गर्ने, यसो 2 मिनट कुरा गर्ने, के छ कसो छ होइन, आफ्नो रुटिनको हिसाबले कुरा गर्छु र फोन राख्छु क्या। त्यसले गर्दा के हुन्छ भन्दाखेरि मलाई मेरो आमा पनि मसँगै छ भन्ने एउटा फिल दिलाउँछ क्या। विदेशमा आइसकेपछि नि तपाईँले सबैभन्दा बढी केही मिस गर्नुहुन्छ भने सायद तपाईँ आफ्नो मदरलाई मिस गर्नुहुन्छ क्या। रिजन के भन्दाखेरि जुन लाइफ तपाईँले त्यहाँ बिताउनु भएको हुन्छ होइन, नेपालमा बिताउनु भएको हुन्छ, त्यहाँ हरेक चिजमा आमा इन्भल्भ हुन्छ क्या। तपाईँको खानादेखि लिएर तपाईँको लाउनेदेखि लिएर तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँको साथीहरू को को छन् होइन, तपाईँले आज बाहिर के खाएर आउनुभयो, तपाईँ जति पनि खानुहोस् घरमा तपाईँको आमाले एउटा कुरा भन्छ, त दुब्लाइरहेछस् खाना किन खाँदैनस् भन्ने कुरा निकाल्नुहुन्छ क्या। त्यो भनेको मदर्स लभ हो। यो चिज तपाईँ अरू ठाउँमा पाउनुहुन्न है। सो आज सन्डे है, अनि हामी दुईजना यसो आज वर्कआउटको लागि निस्केको छौँ होइन।
वर्कआउटको लागि निस्केको छौँ।
हल्का रनिङ सनिङ गर्नु पर्यो सन्डे भएकोले। अनि बाहिर आएको छौँ, मजाको घाम लागेको छ है। Let me show you है ब्याकग्राउन्ड, कस्तो मजाको गार्डन छ।
हेलो।
यस है, मजाको गार्डन छ होइन। अनि हामी दुईजना यहाँ आएको छौँ। अनि आज हामीलाई तपाईँहरूसँग हामीले धेरै कुरा सेयर गऱ्यौँ होइन सारिका, जब रिलेटेड कुरा सेयर गऱ्यौँ, इन्कम रिलेटेड कुरा सेयर गऱ्यौँ होइन, स्टुडेन्ट लाइफ सेयर गऱ्यौँ, कसरी बितिरहेछ हाम्रो दिन त्योहरू सेयर गऱ्यौँ।
हजुर, स्टुडेन्ट लाइफ सेयर गऱ्यौँ।
आज तपाईँहरूलाई नि म फिनल्यान्डको बेस्ट साइड है मलाई मन परेको
आज हामीले नेगेटिभ साइडको भिडियो त बनाइसकेका छौँ, पोजिटिभ बनाएको छैन। सो आज यहाँको जुन पोजिटिभ कुराहरू छ त्यो कुराको बारेमा आज हामी भन्दैछौँ।
बनाएको छैन हजुर, बेस्ट साइड के तपाईँ बेस्ट साइड भन्न सक्नुहुन्छ जुन हामीलाई मन परेको, त्यो भनेको मलाई मन परेको सारिका यहाँको सोसाइटी के,
सोसाइटी, तर यहाँको सोसाइटी त सोसियलाइज छैन भन्छ त मान्छेले।
सोसाइटी यस एक्ज्याक्टली भन्छ नि, सोसियलाइजेसन छैन होइन। अब धेरै नै सोसियलाइजेसन भयो भने यहाँको सोसाइटी के हुन्छ तिमीलाई भन्छु है।
हजुर
हाम्रो होम कन्ट्रीमा हामीलाई हाम्रो घरभन्दा बढी नि अरूको घरमा के पाक्दैछ, के हुँदैछ, कति गेस्टहरू आएका छन् है, कसले कति खेत जोडे,
हजुर, त्यसमा बढी इन्ट्रेस्ट हुन्छ। उसको करियरमा के हुँदैछ
त्यसको करियरमा के हुँदैछ, यो कुराहरूमै हामी लिमिट हुन्छौँ क्या। हामीभन्दा बढी अरूको कुरा हामीलाई थाहा हुन्छ।
त्यही आफ्नो लाइफमा फोकस नगरेर अरूको लाइफमा बढी फोकस गर्छ क्या हामी, त्यही त हो।
अरू इन्ट्रेस्टिङको कुरा गर्नु छ भन्दाखेरि आज कसको छोरी कसलाई भेट्यो, कसको बुहारी कोसँग कुरा गर्दैछ, कसको बुढो विदेशमा छ र त्यहाँ अर्कैसँग जोड्या छ कनेक्सन, त्यो कुराहरू बढी थाहा हुन्छ है साथीहरू। यो भनेको बढी सोसियलाइजेसन हो के, आफूले मिन्स एउटा लिमिटभन्दा बढी हुन्छ नि त्यो सारिका।
हजुर,
यहाँ के छ त्यो चाहिँ यहाँ छैन,
सो त्यो चाहिँ यहाँ छैन। यहाँ मान्छेलाई अरूको लाइफमा के हुँदैछ के गर्दैछन् त्योदेखि मतलब राख्दैन खासै।
ठिक छ। अब हाम्रो नेपालमा धेरै नै सोसियलाइजेसन भयो भने के हुन्छ भन्दाखेरि हामी पडोसीलाई पनि देख्यो भने इग्नोर गरेर हिँड्छौँ।
नेपालमा
नेपालमा धेरै नै मिल्यो भने नि केही लिमिट केही टाइम पछि नि इग्नोर गरेर हिँड्छौँ क्या।
ए ए अँ
यहाँ मान्छे चिनेको होस् चाहे नहोस्, सामनेमा अगाडिमा आयो भने मुसुक्क स्माइल दिन्छन्।
स्माइल गर्छ, स्माइल दिएर जान्छ।
इभन we don't know त्यो को हो।
र यो पनि छ, सोसलाइज छैन भन्छ होइन, तर तिमी कुनै प्रब्लममा छौ भने त्यतिखेर त्यसले हेऱ्यो भने आएर आफै हेल्प गर्छ होइन, त्यो चाहिँ पनि छ यहाँ।
अब मैले एउटा अस्ति एउटा कुरा सेयर गरेको थिएँ नि, अस्ति स्नोको टाइममा मेरो कार फसेको थियो।
गाडीको।
मेरो कार फस्दाखेरि स्नोमा फसेको थियो, एक्चुअली पुरै रोडभरि स्नो हुन्छ नि त्यतिखेर। अनि मलाई थाहा थिएन कि यसको रोडको इन्डिङ चाहिँ के हो।
हजुर।
मैले गाडी त्यहाँ फसाएँ। मैले फसाइसकेपछि ला अब के गर्ने होला भन्ने कुराले म त्यतिखेर साइडमा ठ्याक्क गेट खोलेँ, बाहिर आएँ होइन। बाहिर आएपछि यसो वेट गर्दै थिएँ, अब के त गर्नु पऱ्यो नि, अब इन्सुरेन्स कम्पनीलाई फोन गर्नुपर्छ कि मैले के गर्नुपर्छ भन्ने कुरामा म सोचिरहेको थिएँ। ठ्याक्क दुइटा गाडी आयो, फिनिसहरू थिए, तिनीहरू गाडी रोके है। मेरो कारभन्दा अगाडि तिनीहरू दुईजना निस्के। निस्किसकेपछि त्यसले मेरो गाडीलाई पुस गर्ने पछाडिदेखि धकल्ने कोसिस गर्यो र मलाई भन्यो तिमी गएर ड्राइभिङ सिटमा बस है। तिनीहरूले फिनिसमा भने, म चाहिँ केही पनि बुझिनँ क्या। मैले तिनीहरूलाई चाबी दिएँ, तिनीहरू चाबीभित्र गएर, तिनीहरू त एक्सपर्ट हुन्छन्, यहाँ स्नोमा चलाएको हुन्छन् सधैँ। तिनीहरूले गाडी मेरो निकाले, निकालेर मैले तिनीहरूलाई कितोस thank you भने, अनि तिनीहरूले एउटा नो वे कि समथिङ के वर्ड युज गर्यो अनि स्माइल गरेर निस्क्यो क्या।
त्यही सोसलाइज छैन भन्छ, तर यो के हो, यो सोसलाइजेसन त भयो नि हेल्प गर्नु।
साइका इभेन मैले तिनीहरूलाई हेल्प मागेन,
हेल्प नमागे त्यो नेपालमा नमागिकन त मागेर पनि दिँदैन आफ्नो मान्छेले पनि।
र तिनीहरूले मलाई हेल्प गरिसकेपछि सारिका, तिनीहरूले मलाई तिमी को हौ भनेर सोधेनन्, कुन देशको हौ भनेर सोधेनन्, ठिक छ?
हेल्प गरे गयो।
तिमी यहाँ भिडियो बनाउँदैछौ, तिमीलाई साइडदेखि कोही मान्छे जान्छ, they will never, तिमीलाई कहिले पनि सोध्दैन तिमी यस्तो किन गर्दैछौ, if rule brake गरिरहेको छैनौ तिमी भने। तर तिमी हाम्रो त्यहाँ जाऊ, तिमी यसरी सेल्फी हान्नु देख, ए उसको होइन त्यो फलानाको छोरी होइन त्यो फलानाको बुहारी, अह नक्कली भएछ आजभोलि सोसियल मिडियामा खुब बनाइरहेको छ, टिकटक होला नि टिकटक भन्ने कुरा हुन्छ, राइट?
हुन्छ।
तपाईँ आफ्नो दुनियाँमा मस्त बस्नुहोस् न यार, अरूको दुनियाँमा मस्त बस्नुभन्दा पनि तपाईँ आफ्नो दुनियाँमा मस्त गर्नुहोस्, अरूको डिस्टर्ब नगर्नुहोस् भने। यिनीहरू के भन्छन् भन्दाखेरि म तपाईँलाई डिस्टर्ब गर्दिनँ, ती पनि मलाई डिस्टर्ब नगर, म रुल ब्रेक गर्दिनँ, ती पनि नगर, त्यसपछि बाँकी तिमी आफ्नो लाइफ इन्जोय गर न।
र पोजिटिभ साइड त भनिसक्यो होइन, अर्को पोजिटिभ साइड के हो फिनल्यान्डको?
अर्को पोजिटिभ होइन, मलाई एकदमै मन परेको अर्को पोजिटिभ चिज के भन्दाखेरि प्रोफेसनल लाइफ के सारिका, प्रोफेसनल लाइफ जुन हुन्छ नि हाम्रो, तिमी यहाँ हेर, हामी कुनै कम्पनीमा काम गरिरहेको छौँ फिनल्यान्डमा, फिनल्यान्ड नेपालमा भन्दाखेरि हाम्रो भन्दा माथिको सिनियर कोही आयो भने नि, सर नमस्ते सर, नमस्कार हजुर, कतिखेर आइबक्सिनु भयो, सन्चै हुनुहुन्छ, ठिक हुनुहुन्छ, आफ्नो चेयरबाट उठेर मजाले एटेन्सनको साथ होइन, हामी पुरा उसलाई सम्मान गर्नका लागि, उसलाई खुसी पार्नका लागि ठुला हो नि त, अरे हेड सर आउनु भएको छ, अधिकृत साहब आउनु भएको छ, सुब्बा आउनु भएको छ, तिमी खरिदार छौ भन्ने कुरा हुन्छ क्या।
प्रोफेसनल लाइफ। हजुर। एकदम जी हजुरी गर्नुपर्छ क्या त्यहाँ त। त्यो त हो।
तर तिमी फिनल्यान्डमा तिम्रो सुपरभाइजरले पनि, तिमी क्लिनिङ नै काम गर न, तिम्रो सुपरभाइजर छ नि त्यसले पनि क्लिनिङ गरेर आन्छ, अनि त्यो आयो भने त्यसलाई नाम लिएर बोलाउने हो क्या।
त्यो त हो यहाँ।
तिमी त्यसलाई के छ कसो छ भनेर सोध्ने होइन क्या, हाई हाई त्यसले पनि भन्छन्, that's it. तर तिमीले कुनै मिस्टेक गरेछौ भने they will directly ask you, you have done this mistake, तिमीले गर्नुपर्छ भन्ने कुरा गर्छन् क्या, बुझेनौ?
त्यो चाहिँ हो।
अनि यहाँ पोलिटिक्स हुँदैन, राजनीति चाहिँ हुँदैन क्या।
जुन हाम्रो कन्ट्री त फेमस छ त्यसको लागि।
अरे तिमी 10 घन्टाको ड्युटीमा 8 घन्टा त्यहाँ राजनीति भइरहेछ। यहाँका ड्राइभरले जति सम्मान पाउँछ नि सारिका, होइन, जति सम्मान पाउँछन् नि त्यति सायद म भन्छु नि, मिस तिमीले क्लिनिङ गर्ने मान्छेलाई पनि, ड्राइभिङ गर्ने मान्छेलाई पनि, डस्टबिन उठाउने मान्छेले पनि आफूलाई इज्जत पाएको ठान्छन् क्या, मेरो यो प्रोफेसन हो भन्ने सोध्छन् क्या।
त्यो त हो। हजुर। हजुर। यहाँ त पाउँछ।
त्यसको म्यानेजर आएको छ भने बाउ जस्तो त्यसलाई इज्जत गर्नु पर्दैन। That is the positive चिज। ल अब यो त मैले अब्जर्भ गरेको कुराहरू भयो होइन, तिमीले पनि तिमीलाई भन्न, तिमीलाई अर्को कुन चिज छ यस्तो जुन फिनल्यान्डको एकदम मन पर्यो तिमीलाई?
मलाई यहाँको balance life,
Balance life, exactly यार,
यहाँको मान्छेहरू यस्तो ब्यालेन्स गरेर हिँड्छ आफ्नो प्रोफेसनल र पर्सनल लाइफ दुइटैलाई, त्यो चिज चाहिँ मलाई एकदम मनपर्छ यहाँको।
एक्ज्याक्टली ब्यालेन्स लाइफ त यिनीहरूको छ सारिका है। यिनीहरू जति बिजी भए पनि है, आफ्नो प्रोफेसनल लाइफमा जति बिजी भए पनि they have a time for them self क्या।
आफ्नो इन्जोयमेन्ट, आफ्नो रेस्ट, आफ्नो फिजिकल हेल्थ, मेन्टल हेल्थ सबैमा ध्यान दिन सक्छ कि यिनीहरूले। त्यो चिज चाहिँ एकदम राम्रो छ। हाम्रो नेपालमा खै मान्छे केमा बिजी हुन्छ होइन, दिनभरि बिजी बिजी कि आफ्नो लागि एक घन्टा पनि निकाल्न सक्दैन कि आफ्नो आफ्नो हेल्थको लागि क्या।
अब म भन्छु तिमीलाई सारिका, मेरो एउटा कुरा तितो होला होइन, तर सत्यता के भन्दाखेरि हाम्रो उतातिर जस्तै एउटा अधिकृत साहब हुनुहुन्छ, गभर्मेन्ट जब गर्ने अधिकृत साहब हो नि त उहाँहरू।
तर यहाँ सक्छ यिनीहरूले। हजुर।
अब उहाँहरूले नि कमाउन थाल्नुभयो भने आफ्नो प्रोपर्टी बनाउनमा नै उहाँले जिन्दगी बिताइदिनुहुन्छ, आफ्नो लागि उहाँले टाइम निकाल्नुहुन्न।
हजुर।
तर यहाँ मान्छेले 10 युरो कमायो भने त्यहाँदेखि ल 5 युरो सेभिङ गर्ला, तर 5 युरोमा आफ्नो लाइफ पनि जिउँछन् क्या।
मोस्टली इन्जोय गर्छ आफ्नो लाइफ उनीहरूले।
वाकिङ गर्छन् सारिका, बाहिर घुम्छन्, साइक्लिङ गर्छन्, घुम्न जान्छन्, they have to medical चेकअपको लागि जान्छन्, मेन्टली सपोर्टका कुराहरू गर्छन्।
हजुर।
यो चिजहरूले एकदमै मलाई यहाँ मन परायो क्या। सो जम्मै चिज भनेको तपाईँको इन्कम नै हुँदैन क्या, तपाईँ बाहिर गएर त्यति कमाइहाल्नुहुन्छ त्यो नै सबभन्दा ठुलो कुरा होइन नि। यहाँ आएर एउटा ब्यालेन्स लाइफ, एउटा सोसियल लाइफ, एउटा राम्रो लाइफ बिताउनु पनि ठुलो कुरा हो त। सो साथीहरू, this is the best sides of Finland जुन मैले अब्जर्भ गरेँ, मलाई मन पर्यो है। अनि होप तपाईँहरू पनि यहाँ आएपछि यो चिज अब्जर्भ गर्नुहुन्छ है। सो भिडियो तपाईँलाई मन पर्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला है। Thank you for watching.